नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। गरिब बालबालिकालाई स्कुलमा आउने वातावरण बनाउनका लागि 2067 सालमा सुरु गरिएको कार्यक्रम हटाइएपछि अहिले धेरै स्कुलका विद्यार्थी घटेका छन्। स्कुलमा खाजा, सहयोगको अपिल। स्कुलमा विद्यार्थी टिकाउनका लागि केहीले दिवा खाजाको व्यवस्था गरेका छन् भने केहीले स्थानीय सरकारको सहयोगमा।
कुनै पनि बालबालिकालाई साथीसँग बोल्ने फुर्सदै छैन, सबै धमाधम खाँदैछन्। भक्तपुरको नलिनचोकमा रहेको जोरपाटी माध्यमिक विद्यालयमा कक्षा 1 देखि 5 सम्मका विद्यार्थीलाई खाजा खुवाउने व्यवस्था मिलाइएको छ। किनकि आय आर्जनको स्रोत राम्रो नभएका बाबुआमाका छोराछोरी भोक्कै स्कुल आउने गरेकाले पनि स्कुलले खानाको व्यवस्था मिलाएको हो।
हप्तामा 6 थरीको खाजा खानु पाउँछ, भोक लागेको बेला मिठो हुन्छ, पढ्नु पनि सजिलो भइरहेको छ।
खाजा खाएर पढ्न पनि सजिलो हुन्छ, भोक पनि लाग्दैन, घर गएर पनि खाजा खान पनि पाइन्छ।
यस विद्यालयमा पढ्ने विद्यार्थीहरूका अभिभावक विभिन्न जिल्लाबाट कामका लागि काठमाडौँ उपत्यकामा छिर्छन्। 3-4 महिनामा एक ठाउँमा काम गर्छन् अनि कामका लागि फेरि अर्को ठाउँ सर्छन्। यसबीच बच्चाहरूको पढाइ बिग्रने समस्या हुन्छ।
मुख्य उद्देश्य त अब बालबालिकालाई विद्यालयमा नियमित गराउने नै उद्देश्य हो। राज्यले अब सबै किसिमको जिम्मेवारी लिने भन्दा भन्दै पनि कतिपय केटाकेटीहरू बालबालिकाहरू विद्यालयहरूमा अब आउँदा आउँदै पनि ड्रप आउट भएर जाने, बिचमै छोड्ने त्यो स्थिति छ। यहाँ मात्र होइन, अन्यत्र पनि छ, देशभरि नै एउटा समस्याको रूपमा छ। यो समस्यालाई कसरी समाधान गर्ने त भन्दा एउटा उपाय चाहिँ तल्लो तहका बालबालिकाहरूलाई यदि खाजाको व्यवस्थापन विद्यालयबाटै गर्न सकियो भने यो ड्रप आउट हुने रेटलाई चाहिँ कम गर्न सकिन्थ्यो भन्ने खालको हाम्रो एउटा निष्कर्ष ठम्मै रह्यो र त्यो अनुसार हामीले यसलाई चाहिँ लागू गर्यौँ।
खाजाको व्यवस्था भएपछि विद्यालयमा खाना पाइने र पढ्न पनि पाइने भएकाले विद्यार्थी घट्ने समस्या बिस्तारै हराउँदै गएको छ। तर विद्यार्थीलाई खाजा खुवाउन चाहिने स्रोत भने सरकारले व्यवस्था गरेको छैन। त्यसैले करिब 12 वर्ष अगाडिदेखि विद्यालयले शिक्षकको तलब काटेरै कक्षा 5 सम्मका विद्यार्थीलाई खाजा खुवाउने व्यवस्था मिलाएको हो। तर यही सालदेखि अभिभावकलाई पनि आफ्नो छोराछोरीको जिम्मेवारी महसुस गराउनु पर्छ भनेर प्रत्येक विद्यार्थीसँग 100 रुपैयाँ उठाउन थालिएको छ। कक्षा 6 देखि माथिका विद्यार्थीहरू आफै खाना माग्न सक्ने र आफ्नो व्यवस्था मिलाउन सक्छन्। तर सानाहरू आफ्नो कुरा राख्न नसक्ने भएका कारण पनि कक्षा 5 सम्मलाई मात्र खाजा व्यवस्था गरिएको हो। तर 6 देखिका विद्यार्थीले खाने खाजा पोषणयुक्त नभएपछि स्थानीय सरकारसँग नियमित खाजा खुवाउन मद्दत माग्दा सहयोग नपाएको गुनासो विद्यालयको छ।
एकजना दर्शक एमडी मगरले मकवानपुरको राक्सिराङ गाउँपालिकाका दुई स्कुलका विद्यार्थीको बिजोग अवस्था देखेर हामीलाई यो सामग्री पठाउनु भएको छ र सहयोगको अपिल गर्नुभएको छ।
प्रदेश नम्बर 3 को राजधानी मकवानपुर जिल्लाको अति नै विकट राक्सिराङ गाउँपालिकाको बखिम र जेखे डाँडामा करिब 500 जना चेपाङ समुदायको बसोबास रहेको छ। निर्वाहमुखी कृषि गरेर जीविकोपार्जन गर्ने चेपाङ समुदायलाई उत्पादित अन्नले 6 महिना खाना पुग्दैन। त्यसको असर सिधै बालबालिकाको शिक्षामा पर्न गएको छ। हाल कक्षा 3 सम्म मात्रै पठन पाठन भइरहेको प्रजा प्रगति प्राथमिक विद्यालय जिखे डाँडामा 45 जना विद्यार्थी अध्ययन गर्छन् र हाल कक्षा 5 सम्म पठन पाठन भइरहेको रापिवाङ प्राथमिक विद्यालयमा 111 जना विद्यार्थी अध्ययन गरिराखेका छन्। सरकारले विद्यालय शिक्षा निशुल्क त गरेको छ। विद्यार्थी 1 घण्टा हिँडेर विद्यालय त जान्छन्, तर त्यही शिक्षा प्राप्त गर्न आवश्यक अन्य शैक्षिक सामग्रीको अभावमा विद्यार्थीलाई समस्या परेको छ। कापी, कलम, पोसाक, झोला आदि नहुँदा स्कुल जान मुस्किल परिरहेको छ। कतिले त तिनै शैक्षिक सामग्रीको अभाव तथा घरको अवस्थाका कारण विद्यालय छोडेर रोजगारीको लागि अन्य ठाउँमा गइसकेका छन्। पुसको महिना छ, तर विद्यार्थीहरू न्यानो कपडाको अभावमा सामान्य सर्ट प्यान्टमै विद्यालय जान बाध्य छन्। यतिसम्म कि विद्यार्थीहरू खाली खुट्टा 1 घण्टा पैदल हिँडेर विद्यालय गइरहेका छन्।
गरिबको रेखा मुनि पनि भन्दा मुनि पनि पर्छ। त्यो कारणले गर्दा उनीहरू खाउनलाई पनि धाउ धाउ छ। बेचाराहरूलाई कुनै संस्थाले गरिदियो, अलिकति सहयोग त विद्यार्थीहरूलाई अलिकति लाभदायक हुन्छ, पढ्नलाई अलिक सहयोग मिल्छ। म त त्यही भन्छु हजुरलाई कि तपाईँ कुनै ठाउँबाट यसो कुनै संस्थाबाट हाम्रो बालबालिकाको जीवन सुधार्नको लागि ल्याइदिए अति राम्रो हुन्थ्यो। धन्यवाद पनि दिन्छु म त्यस्तो संस्थाहरूलाई।
खाली खुट्टै विद्यार्थी मुस्किलले विद्यालय त जान्छन्, शिक्षकले पढाएको पनि पढ्छन्, अन्य सामग्रीको अभावमा उनीहरू अतिरिक्त क्रियाकलापबाट पनि वञ्चित हुनु परेको छ।
म धेरै पढ्न चाहन्छु। मलाई बुवा आमाले पढाउन सकेको छैन। म धेरै ठुलो ठुलो मान्छे बन्नु चाहन्छु।
यस्तै अवस्था हुँदै जाने हो भने यी बालबालिकाको भविष्य अन्धकार रहेको छ। यी बालबालिकाहरू विद्यालय छोडेर कहीँ घरमै बस्ने तथा घरको पारिवारिक अवस्थाका कारण रोजगारीका लागि अन्य ठाउँमा जानुपर्ने अवस्था नआउला भन्न सकिन्न। यी बालबालिकाको बारेमा हामी सबैले केही सोच्ने कि?
तपाईँले पनि बालबालिकाका लागि यस्ता सामग्री पठाउन सक्नुहुन्छ। त्यसका लागि नयाँ पुस्ताको फेसबुक पेजमा हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई बाई।